सम्पूर्णमा नमस्कार। हामी अहिले सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 8 गहते भन्ने गाउँमा आएका छौँ। यहाँ एकजना हाम्रा आदरणीय दाजु गंगा बहादुर मगर, जो ब्लड प्रेसर हाईका कारण टाउकाको नसा फुटेर मस्तिष्कमा रगत जमेको र त्यसै गरी उहाँको पहिलेदेखिको जुन अपाङ्गताको जुन अवस्था छ, त्यो विभिन्न समस्याले गर्दा चाहिँ उहाँलाई निकै अप्ठ्यारो परेको हामीले महसुस गरेर उहाँको उपचार जुन काठमाडौँ स्थित काठमाडौँ शिक्षण अस्पतालमा भइरहेको र अहिले डाक्टरले एक हप्ता घरमै बस्नुहोस् र एक हप्ता पछाडि तपाईँको अपरेसन गर्नुपर्छ भन्ने सल्लाह सुझाव दिएको कारण उहाँ यहाँ घरमा आएर बस्नुभएको अवस्थामा हामीले उहाँसँग भेट्ने र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्ने साथै देश विदेशबाट सहयोगी मनहरूले पठाउनु भएको सहयोग रकमलाई उहाँ समक्ष हस्तान्तरण गर्ने र उहाँलाई सकारात्मक सल्लाह सुझावका साथ हौसला प्रदान गर्ने भन्ने उद्देश्यले हामी यहाँ आएका छौँ। हाम्रो सहयोगी भाइ जनक श्रेष्ठ पनि यहाँ आउनुभएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै तपाईँहरूलाई यो भिडियो सन्देशको माध्यमद्वारा उहाँलाई अझ बढीभन्दा बढी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै हामीलाई देश विदेशबाट सहयोग पठाउनुहुने सहयोगी हातहरूको नाम वाचन गरेर सुनाउन गइरहेको छु। यहाँ सहयोग गर्नुहुने तिनपाटन गाउँपालिकाकै एउटा उदाहरणीय संस्थाको रूपमा परिचित तिनपाटन एकता समाज सिन्धुली परिवारले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूको सपरिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी तपाईँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ, सीमा रमौली आले मगर तिनपाटन 11 लामपन्टार घर हुनुभएको, हाल वैदेशिक रोजगारीको सिलसिलामा इजरायलमा हुनुभएको दिदीले 7,000 रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो यहाँ गहते निवासी गहते माइती घर हुनुभएको फिक्कल गाउँपालिका 2 3 घरे घर हुनुभएको मुना मगरले 3,000 रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी अशोक बराल फिक्कल 2 पोखरीबाट 2160 रुपियाँ आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी अमृत बहादुर मगर तिनपाटन 2 बाट 2,000 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सविन्द्र तामाङ तिनपाटन 8 रखल डाँडाबाट 2,000 सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी एकजना गुरुले गोप्य दान भनेर पेप्सी कोलाबाट 2,000 रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी पवन मगर तिनपाटन 6 चधा सिमलेबाट 1,500 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी छत्र राणा मगर तिनपाटन 6 चधाबाट 1,000 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी दीपक मगर तिनपाटन 8 गहतेबाट 1,000 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी केदार देवकोटा तिनपाटन 8 सौबारेबाट 1,010 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी खिलबहादुर आछामी जो वैदेशिक रोजगारीमा हुनुहुने आदरणीय दाजुले 1,000 रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी विष्णु मानन्धर तिनपाटन 8 चौकी बजारबाट 1,105 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी शम्भु कोइराला तिनपाटन 8 सिउडीबोटबाट 1,500 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सन्तोष देवकोटा तिनपाटन 8 सौबारेबाट 1,000 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी विष्णु अधिकारी तिनपाटन 8 भदौरेबाट 1,000 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी रामप्रसाद अधिकारी चौकी बजारबाट 1,000 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी चुडामणि श्रेष्ठ तिनपाटन 8 जोगीडाँडाबाट 505 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी श्याम भोलान तिनपाटन 3 जो वैदेशिक रोजगारीमा हुनुहुन्छ, उहाँले 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी भवानी अधिकारी तिनपाटन 8 चौकी बजारबाट 500 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आयान श्रेष्ठ तिनपाटन 8 जोगीडाँडाबाट 505 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सन्तोष काफले तिनपाटन 6 बाट 1,010 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मनोज श्रेष्ठ तिनपाटन 8 चौकी बजारबाट 110 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी दीपक श्रेष्ठ तिनपाटन 8 पुल्चोकबाट 250 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मोहन श्रेष्ठ तिनपाटन 8 चौकी बजारबाट 200 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हिरा मानन्धर तिनपाटन 8 तिलपुङ डाँडाबाट 505 रुपियाँ सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी पुरुषोत्तम घिमिरे तिनपाटन 8 चौकी बजारबाट 1500 रुपियाँ सहयोग आएको छ। यी सम्पूर्ण सहयोगहरू जोड्दाखेरि 47,360 रुपियाँ जम्मा रकम भएको छ। अब आजसम्म हामीले उठाएको जम्मा रकम 47,360 र भोलिका दिनमा उहाँलाई अप्ठ्यारो परेको खण्डमा फेरि पनि हामीले दोस्रो चरणमा केही सहयोग गर्नु पर्यो भने त्यसको लागि पनि हामी पहल गर्नेछौँ र दाजुलाई फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईँहरू सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै, जो वैदेशिक रोजगारीमा रहेर जस्तै हाम्रो सीमा रमौली आले मगरले हामीलाई बेला बेलामा परेका अवस्थामा निकै सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी अरू सम्पूर्ण महानुभावहरू जो वैदेशिक रोजगारीमा हुनुहुन्छ, उहाँहरूले आफ्नो अमूल्य पसिना बगाएर कमाएको जुन आर्थिक स्रोत छ त्यसलाई चाहिँ केही पर्सेन्टेजको हिसाबमा हामीले दान गर्नुपर्छ भन्ने आशयका साथ जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई भित्री हृदयबाटै नमन गर्न चाहन्छौँ। त्यसै गरी जो नेपालमै रहेर पनि विभिन्न पेसा व्यवसायमा रहेर पनि हामीलाई यस्ता खालका चाहिँ समस्याहरूमा चाहिँ सहयोग गरेर समाधानका उपायहरू निकालेर हामीलाई साथ सहयोग गरिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत हिसाबमा भन्नुहुन्छ भने म मध्यस्थकर्ताको भूमिका गर्ने मात्र मान्छे हुँ, तथापि जो जो सहयोगी हुनुहुन्छ उहाँहरू मानव रूपी भगवान हुनुहुन्छ भन्ने उहाँहरूलाई भित्री हृदयबाटै नमन गर्दै यो भिडियो सन्देशबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।